नमस्कार दर्शकवृन्द, आज हामीले तपाईहरूमाझ फेरि पनि एउटा भिडियो सामग्री लिएर आएका छौँ। हामी आज तपाईहरूलाई कोशी राजमार्गको कथा देखाउँदैछौँ। हामीले तपाईहरूलाई धनकुटाको हिले बजारदेखि सङ्खुवासभाको चौकी बजारसम्म दृश्यहरू समेट्नेछौँ। कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईको मनमा लागेको विचार के छ, यो बाटो तपाईहरू हिँड्नु भएको छ कि छैन र यो बाटो सँगसँगै हिँड्दाखेरि तपाईहरूले भोग्नु परेका दुःख कठिनाइहरू के छन् त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। हामी तपाईहरूलाई हिले, सिधुवा, जोरपाटी, चित्रे, बसन्तपुर, टुटे देउराली र मंगलबारे चौकी हुँदै कुफा पोखरीसम्म जाने बाटोको कथा यो भिडियोमा देखाउनेछौँ। हामीले धेरै पछि भिडियो सामग्री तपाईहरूमाझ पुनः फेरि कोशी राजमार्गको लिएर आएका छौँ। हामीले कोशी राजमार्ग, मदन भण्डारी राजमार्ग र मध्य पहाडी राजमार्गलाई यो भिडियोमा समेटेका छौँ। तपाईले प्रकृतिलाई मन पराउनुहुन्छ भने, वातावरणसँग तपाई घुल्नुहुन्छ भने, हरेक सुन्दर ठाउँहरूको तपाईलाई चासो लाग्छ भने यो भिडियो तपाईका लागि लाभदायक हुन सक्छ। म चाहिँ प्रकृति प्रेमी हुँ, मलाई प्रकृति मनपर्छ। म हरेक नयाँ ठाउँहरूमा जाँदा नयाँ दृश्यहरू खिच्ने गर्दछु र तपाईहरूमाझ प्रस्तुत गर्ने पनि गर्दछु। हाम्रा अगाडिका भिडियोहरू पनि तपाईले हेर्नुभएको छैन भने अवलोकन गरिदिनुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त।
Karki Binod, the amazing travelers.
तपाईहरू सम्पूर्णमा फेरि पनि नमस्कार। म कार्की विनोद। तपाईहरूलाई हामी आज धनकुटाको हिले बजारदेखि भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। तपाईहरू कतिपय त धनकुटाको हिले बजार आइ पनि सक्नुभएको होला र कतिपय धनकुटाकै हिले बजारका बासिन्दा पनि हुनुहुन्छ होला। धनकुटाको हिले बजार किन आउने गर्दछन् भने हिले बजार तोङबा सुकुटीको लागि प्रख्यात मानिन्छ। यहाँ तोङबाको प्रतीक पनि छ। हामीले तपाईहरूलाई यही धनकुटाको हिले बजारदेखि आजको भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। हिले बजार सुन्दर छ, यहाँको मौसम पनि चिसो रहेको छ। चिसोमा धेरै चिसो पनि नहुने र गर्मीमा धेरै तातो पनि नहुने ठाउँ हो यो हिले बजार। धनकुटाको दोस्रो ठुलो बजार हो हिले बजार। धनकुटा सदरमुकामबाट केही किलोमिटर माथि आइसकेपछि हामी हिले बजार आउन सक्छौँ। हामी आज गाडीको यात्रामा छौँ। हामी केही गाडीको यात्रामा यहाँभन्दा माथि जानेछौँ। कच्ची सडक मार्गलाई हामीले आज भेट्नेछौँ। अहिले त हामी पक्का सडक मार्गमा हिँडिरहेका छौँ। पिच गरेको बाटो, चिल्लो बाटोमा हामी अहिले यात्रा गरिरहेका छौँ भने अबको केही माथिदेखि हामी केही कच्ची यात्रा पनि सुरु गर्नेछौँ। हामी आज तपाईहरूलाई 1500-1600 मिटरको उचाइदेखि 2800-3000 मिटरको उचाइसम्म लिएर जानेछौँ। यहाँको विभिन्न वस्तुस्थिति, मौसम, भूगोल पनि तपाईहरूलाई समेट्दै जानेछौँ। कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँ कस्तो छ र तपाईँ कुन ठाउँबाट भिडियो हेरिराख्नु भएको छ त्यो कमेन्टमा भन्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र सब्सक्राइब गर्नुहुनेले भिडियोलाई सेयर पनि गरिदिनुहोला। हिले बजार व्यापारिक दृष्टिकोणले हेर्ने हो भने अत्यन्त प्रसिद्ध बजार हो। यहाँबाट धनकुटाका माथिल्ला क्षेत्रहरूमा व्यापार हुने गर्दछ। यहाँबाट सङ्खुवासभा, तेह्रथुम, भोजपुर र ताप्लेजुङसम्म सामानहरू सप्लाई हुने गर्दछ। व्यापारिक दृष्टिकोणले, स्वास्थ्य, शिक्षा, यातायात पूर्वाधारको दृष्टिकोणले पनि हिले बजार अत्यन्तै चाहिँ राम्रो मानिन्छ। हिले बजारमा विकासको लहर हेर्ने हो भने पनि हामी छर्लङ्ग देख्न सक्छौँ। यहाँ चाहिँ हामीले अब यो हिले बजारलाई बाटैदेखि समेट्दै अगाडि बढिरहेका छौँ भने हिले बजारदेखि अब हामी केही अगाडि बढ्दैछौँ। अब हामी हिले बजारलाई छोडेर अगाडितर्फ बढ्यौँ। अब हामी हिलेको माथिल्लो क्षेत्र आइसकेका छौँ भने एकदम पहाडी दृश्यमा हामी अब हरियाली मार्गको यात्रा गरिरहेका छौँ। छेउछाउमा घङ्गरुका बोटहरू लटरम्म फलेको पनि हामी देख्न सक्छौँ। केही माथि निलो आकाश, सेतो बादल र हरियो रङको प्रकृतिले एकदमै मौसम राम्रो र सुमधुर देख्न सकिन्छ। आजको यात्रामा हामी यस्तै मौसमलाई अँगाल्दै अगाडि बढ्नेछौँ। बाटा छेउछाउका हरिया बोटबिरुवा, माथि देखिने होटलको दृश्य एकदमै सुन्दर देखिन्थ्यो। बाटैबाट हामीले प्रकृतिलाई निहाल्दै अगाडि बढ्यौँ। सल्लाहका बुटाहरूको चिसो हावा हामीलाई सर्र छुँदै अगाडि बढिरहेथ्यो। हिलेबाट केही छिनको यात्रापछि नै कुहिरो लागिहाल्यो। हुस्सुले डाँडा पाखा सबै ढाक्यो। मौसममा केही धमिलो आयो रै पनि दृश्यहरू सफा देख्न सकिन्थ्यो। माथि उडेको हुस्सु बादलले केही डाँडाहरूलाई बेहुलीलाई घुम्टो ओढाए जस्तै ओढाएर राखेको थियो। हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति ती डाँडाहरू पनि देखिँदै जान्थे। हामी अगाडि बढ्दै जाँदा बाटो सकियो कि झैँ देखिन्थ्यो, तर हुस्सुका कारणले बाटो खुल्दै खुल्दै जाँदाखेरि हामी हुस्सुभित्रको यात्रा पनि गरिरहेका थियौँ। पानी परेको छैन, पानी परेको मौसम भइदिएको थियो भने अझ हामी यहाँ अर्कै दृश्य समेट्न सक्थ्यौँ। बाटो छेउछाउबाटै हामी बारीमा कोपी, सिमी र अन्य खालका नगदे बालीहरू लगाएको देख्न सकिन्थ्यो। छेउछाउका बाली नाली अगाडिका दृश्य समेट्दै हामी अगाडि बढ्दै जाँदा दृश्यमा रमाउन सकिन्छ। किनकि हामीले पहाडी यात्रा गर्दाखेरि के चाहिँ विचार गर्नुपर्छ भने छेउछाउका दृश्यहरू, यहाँका छेउछाउका दृश्यहरू एकदमै हेर्न योग्य हुन्छन्। बारीमा लटरम्म फलेका सिमीका बोटहरू, कोपी, केही माथि देखिने सल्लाहका बुट्टाहरू, सँगसँगै बगिरहेको तमर करिडोरको तार, छेउछाउका सुन्दर घरहरू, पुरानै शैलीले बनेका घर र कङ्क्रिटले बनेका घरहरू हामी यो यात्रामा देख्न सक्छौँ। हामीले यो यात्रामा यिनै दृश्यहरूलाई समेट्न अगाडि बढिरहेका छौँ। अझ हामी यहाँभन्दा उचाइमा गइसकेपछि बसन्तपुर बजारबाट माथि गइसकेपछि हामी अझ रोचक दृश्यहरू समेट्नेछौँ। हामी यही भिडियोमा तिनजुरे पनि तपाईहरुलाई देखाउनेछौँ। यही भिडियोमा हामी चित्रे बजार देखाउनेछौँ। यही भिडियोमा हामी तपाईहरुलाई बसन्तपुर देखाउनेछौँ। हामीसँगै यात्रा गर्न चाहिँ तपाई नबिर्सनुहोला।
अहिले हामी जोरपाटी आइसकेका छौँ। धनकुटाको तेस्रो बजार हो जोरपाटी। जोरपाटी पनि व्यापारिक दृष्टिकोणले अत्यन्त अगाडि मानिन्छ। सेवा सुविधाका दृष्टिकोणले पनि जोरपाटी एकदमै राम्रो बजार हो। धनकुटा पछाडिको तेस्रो व्यापारिक केन्द्र हो जोरपाटी। अब हामी जोरपाटी बजारलाई छोडेर अगाडि बढ्छौँ। हामी आज समग्रमा दृश्यहरू चाहिँ रोडबाटै मात्रै देखाउनेछौँ। अब जोरपाटीदेखि हामी अगाडि बढेर सिद्धुवा आइपुग्छौँ। सिद्धुवा सँगसँगै तपाईँहरूलाई हामी चित्र देखाउँछौँ र हामी तपाईँहरूलाई यिनै दृश्यहरूमा रमाउनलाई चाहिँ हामी सँगै यात्रा गर्न चाहिँ अनुरोध पनि गर्छौँ। सिद्धुवामा कोपीको प्रतीक छ। यहाँ कोपीको प्रतीक बनाइएको छ फुलकोपीको, किनभने सिद्धुवा कोपीको राजधानी पनि हो। यहाँ अत्यन्त धेरै बन्दकोपी फुलकोपी हुने गर्दछ। खेतीबाली सब्जीले गर्दाखेरि यहाँका किसानहरू चाहिँ एकदमै आयमुखी बनेका छन् भने कृषि पेसाबाट, कृषि उपज बाली नालीहरूबाट किसानहरू दङ्ग पनि परेका छन्। कहिलेकाहीँ कम भाउ आउने र कहिलेकाहीँ चर्को भाउ लाग्ने भएकोले किसानहरू केही कम भाउ हुँदाखेरि दुखी त हुन्छन् भने फेरि त्यो दुःखलाई बिर्सिनलाई उनीहरूले एकदमै धेरै भाउमा चाहिँ सामानहरू बेच्ने गर्दछन्। अब यहाँ वरपर यिनै किसिमका चाहिँ यहाँका उत्पादित कुराहरू चाहिँ राखेको हामी देख्न सक्छौँ। हामी सिद्धुवा बजारलाई छोडेर अगाडि बढ्दैछौँ। हामी हिलटप भन्ने ठाउँमा आएका छौँ। सिद्धुवादेखि केही माथि पर्छ यो हिलटप। हिलटप होटलको नाम हो, तर यो ठाउँलाई हिलटपै भनेर चाहिँ भनेको हामीले पाइयो। यहाँ एउटा होटल पनि हिलटप भन्ने हामीले देखेका छौँ भने यहाँ साइड साइडमा घरहरू पुरानै शैलीका रहेका छन्। केही नयाँ कङ्क्रिटले बनेका घरहरू पनि हामी देख्दैछौँ। अब भने हामी अझ उचाइमा आइसक्यो। लगभग हामी 1500-1600 मिटरको उचाइमा छौँ होला सायदै। हुस्सुले चाहिँ अगाडिको दृश्यहरू केही देख्नलाई असहज बनाइदिए तापनि फेरि हुस्सु खुल्ने साथै हरिया दृश्यहरू, हरिया चौरहरू, हरिया नागीहरू चाहिँ हामी देख्ने गर्दछौँ। किनभने हामीले यात्रा आज बढाउनै छ, हामी यात्रामा निस्केकै हौँ। हामी किनभने हुस्सु पानी झरीको प्रवाह नगरी तपाईँहरूलाई हामी गन्तव्यसम्म पुर्याउनेछौँ। अहिले हामी चित्रे बजार आइसकेका छौँ। चित्रे बजारको प्रवेशमै हामी एउटा ठुलो पोखरी देख्न सक्छौँ। हरियो पोखरी, हरियो आकाश मुनिको पोखरी एकदमै राम्रो देख्न सकिन्छ। माथि निलो आकाश र तल हरियो पोखरी हामीले देखेका छौँ। अब यो डाँडाको भन्ज्याङको बजार हो चित्रे बजार। केही घरहरू यहाँ देख्न सकिन्छ, पुरानै शैलीका घरहरू अब हामीले देख्न सक्छौँ। ढुङ्गो माटो कङ्क्रिट ले चाहिँ बनेका जस्ता पाताको छानो भएका घरहरू हामी यहाँ देख्न सक्छौँ। हरिया चौरीहरू, कोपीका बोरा, कोपी काट्दै गरेको दृश्य हामी यहाँ देख्न सक्छौँ। भने अब हामीले यो दृश्यमा चाहिँ के देख्छौँ भन्दाखेरि सिद्धुवादेखि उँभो लागिसकेपछि चाहिँ खेतीबाली पनि कोपी मात्रै देख्न सकिन्छ, अन्य खेतीबालीहरू अब हामी देख्दैनौँ। बाटो छेउछाउका हरिया बोट वृक्षले बाटोको सुन्दरता बढाएको छ भने पदयात्रीहरूलाई पनि यो बाटो एकदमै राम्रो मानिन्छ।
हामी अहिले बसन्तपुर बजार आइसकेका छौँ। लालीगुराँस नगरपालिका तेह्रथुम जिल्लामा पर्ने बसन्तपुर बजार व्यापारिक दृष्टिकोणले एकदमै राम्रो मानिन्छ। बसन्तपुर बजारमा घुम्न योग्य र हेर्न लायक ठाउँहरू छन्, जस्तै चोलुङ पार्क, आरआर पार्क जस्ता विभिन्न ठाउँहरू यहाँका चाहिँ शोभा हुन्। यहाँ गुराँसको स्तम्भ बनाइएको छ। यो गुराँसको राजधानी तिन्जुरेको प्रवेशद्वार पनि हो। यहीँबाट हामी गुराँसको राजधानी तिन्जुरे पुग्न सक्छौँ। आज गुराँसको राजधानी तिन्जुरेतर्फकै यात्रा छ हाम्रो। बसन्तपुर बजारमा हामी स्तम्भ अवलोकन गरेर अगाडितर्फ बढ्नेछौँ। बसन्तपुरको दृश्य तपाईहरुलाई समग्र देखाउँदै हामी यहाँबाट पनि अगाडि बढ्ने नै छौँ। कृपया यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अब हामी चाहिँ तपाईहरुलाई कच्ची राजमार्गको बाटो पनि देखाउनेछौँ र यहाँबाट चाहिँ भिडियोहरू अझ थप रोचक हुँदै जानेछ।
हामी यतिखेर टुटे देउराली भन्ने ठाउँ आइपुगेका छौँ। सङ्खुवासभा र तेह्रथुमको सिमाना हो टुटे देउराली। यहाँबाट हामी खाँदबारीतर्फ एउटा बाटोले लान्छ भने मदन भण्डारी हाइवे हुँदै गए हामी गुफा पोखरी ताप्लेजुङसम्म यही बाटो हुँदै जान सकिन्छ। यति बेला हामी मदन भण्डारी हाइवेलाई हुँदै अगाडि बढिरहेका छौँ। हामी यतिखेर आरआर पार्क आइसकेका छौँ। आरआर पार्कबाट हामी केही अगाडि बढ्ने बित्तिकै हामी चाहिँ अगाडि कच्चा रोड भेट्नेछौँ। अब यहीँसम्म हो पक्की रोड। अब यस पछाडि चाहिँ ग्राभल गरिएको कच्ची रोडको यात्रा हामीले गर्नुपर्ने हुन्छ। बाटा छेउछाउका हरिया रुखहरूलाई समेट्दै हामी अगाडि बढिरहेका छौँ। ठुला चट्टाने भिरहरूको मुनिबाट गएको बाटो, अब यो बाटोले हामीलाई तिनजुरेसम्म पुर्याउँछ। बीचमा दृश्यहरू एकदमै रोचक देखिनेछन्। हरिया चोर, घाँसे मैदानहरू, चरिरहेका गाईबस्तु, बाख्रा यति हामी अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
हामी यतिखेर घुर्मिसे भन्ने ठाउँ आइसकेका छौँ। ताप्लेजुङ पाथिभराकी कान्छी बहिनी माता पाथिभराको चाहिँ यो कान्छी थान जस्तै हो घुर्मिसे। यहाँबाट हामी माथि गयौँ भने पाथिभरा पुग्न सक्छौँ। हामीले तिन्जुरेको पाथिभरा यहीँबाट अगाडि गएपछि पुग्न सक्छौँ भने हामीले घुर्मिसेलाई छोडेर अगाडि बढ्दैछौँ। अब हामी केही माथि ग्राभेल गरिएको बाटो कच्चा सडकलाई लिएर तिन्जुरेको पाँच पोखरीसम्म पुग्नेछौँ। पाँच पोखरी एकदमै चाहिँ उचाइमा बसेको क्षेत्र पनि हो। यो पाँच पोखरी 2800 मिटरको उचाइमा रहेको छ। एकदमै मौसम चिसो छ, हावा हुन्नरी चलिरहेको छ, कुहिरो लागिरहेको छ। रोड छेउछाउका हरिया चौरहरू हामी महसुस गर्न सक्छौँ र केही पोथ्रा गुराँसका बुटाहरू पनि हरिया भएको हामी यहाँबाट देख्न सक्छौँ र त्यो पनि महसुस गर्न सक्छौँ। अब हामी अगाडि पाँच पोखरी पुग्नेछौँ र पाँच पोखरीको दृश्य पनि तपाईँहरूलाई देखाउँदै हामी अगाडि बढ्नेछौँ। केही हरिया चौरीहरू, हरिया चौरमा चरेका चौरी गाई याकका बथानहरू हामी बाटो छेउछाउबाट देख्न सक्छौँ भने कुहिरो लागेर केही टाढा टाढाका दृश्यहरू चाहिँ देख्न पाइएन। यहाँबाट ठुला ठुला हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। कञ्चनजङ्घा, कुम्भकर्ण, चाहिँ मकालु र सगरमाथाका दृश्यहरू पनि यही ठाउँबाट चाहिँ हामी देख्न सक्छौँ। माथिका भ्यू टावरहरू, पर देखिने पाथिभरा केही धमिलो देखिएको छ आज पाथिभरा, किनभने कुहिरोको बिचमा रुमालिएको छ पाथिभरा। हामी तपाईहरुलाई केही अंश पछाडि, केही भाग पछाडि पाथिभरा पनि देखाउनेछौँ। हाम्रो यात्रा चाहिँ आज यसरी भइरहेको छ। हामी यात्राकै क्रममा छौँ। तपाईहरुलाई दृश्य देखाउन हामी अगाडि बढिरहेकै छौँ भने आज हामी बाटोको मात्रै दृश्य यसरी समेटिरहेका छौँ भने केही भाग पछाडि हामीले तपाईहरुलाई यो ठाउँका विभिन्न ठाउँहरू पनि देखाउनेछौँ। एकदमै रोचक र अनौठा ठाउँहरू छन् तिन्जुरेमा। तिन्जुरेको पाथिभरा, तिन्जुरेको भ्यू टावर, रात पोखरी, पाँच पोखरी र विभिन्न गन्तव्यहरू चाहिँ यहाँ हेर्न लायक र खिच्न लायक, देखाउन लायक पनि छन्। हामी त्यो भिडियोहरू पनि तपाईहरुमाझ क्रमशः लिएर आउनेछौँ। हामी यतिखेर पाँच पोखरी आइसकेका छौँ। पाँच पोखरीमा थोरै घरहरू छन् र होटल व्यवसायहरू पनि यहाँ छ। यहाँ खाना बस्नको राम्रो प्रबन्ध रहेको छ। हामी पाँच पोखरीबाट अगाडि बढ्ने साथै केही माथि तिन्जुरे पुग्छौँ। हेरौँ, दृश्यहरू समेट्दै जानेछौँ। तपाईँहरू पनि हामीसँगै हेर्दै जानुहोला। दर्शकबिन, यतिखेर हामी फेदी भन्ने ठाउँ आइसकेका छौँ। पाँच पोखरीबाट केही माथि गएर तिन्जुरीबाट केही मुनि झरिसकेपछि फेदी भन्ने ठाउँ आउँछ। अब हामी फेदीबाट अगाडि बढिसकेपछि चौकी पुग्नेछौँ। चौकीका दृश्यहरू समेट्दै तपाईँहरूलाई अगाडि बढाउनेछौँ। कृपया हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि कार्की विनोद तपाईँहरूमाझ आभार व्यक्त गर्दछ। हाम्रा अनेकौं दृश्यहरू, अनेकौं मेहनतहरूलाई तपाईहरुले उत्तिकै मेहनत गरेर हेरिदिनु भएको छ, त्यसमा हामी खुसी छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामी यस्तै यस्तै नयाँ दृश्यहरू तपाईहरुलाई देखाउन सकौँ। आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।